गत फागुन 21 गते सम्पन्न चुनावमा नेपाली कंग्रेसका आधिकारिक उम्मेद्वारलाई हराउन भूमिका खेलेको आरोपमा केन्द्रीय पार्टीमा 507 जना विरुद्ध उजुरी परेका छन्। कांग्रेसको बुधबार बसेको अनुशासन समितिको बैठकले चुनावमा अन्तर्घात गर्नेहरूलाई कारवाही गर्ने निर्णय गरेको छ। चुनावमा स्वतन्त्र उम्मेद्वार भएका र प्रस्तावक समर्थक बसेका, पार्टीका उम्मेद्वार विरुद्ध प्रचार प्रसारमा प्रत्यक्ष सहभागी भएका, पार्टी उम्मेद्वारका विरुद्ध अप्रत्यक्ष रूपमा विपक्षीलाई टेवा पुर्याएका, निर्वाचनमा कांग्रेसलाई मत नमागी साइलेन्स किलिङको काम गरेका र कांग्रेसबाट जनप्रतिनिधि निर्वाचित भई प्रतिनिधि सभाको निर्वाचनमा विपक्षीलाई सहयोग गरेका विरुद्ध 7 दिनभित्र स्पष्टीकरणको माग गरेको छ।
निर्वाचनमा स्वतन्त्र उम्मेद्वार भएका र प्रस्तावक समर्थक बसेका उहाँहरूको बारेमा, निर्वाचनमा पार्टीका उम्मेद्वार विरुद्ध प्रचार प्रसारमा प्रत्यक्ष सहभागी भएका, पार्टी उम्मेद्वारका विरुद्ध प्रत्यक्ष रूपमा विपक्षलाई टेवा पुर्याएका, निर्वाचनमा नेपाली काङ्ग्रेसलाई मत नमागी साइलेन्स किलिङको काम गरेका, नेपाली काङ्ग्रेसबाट जनप्रतिनिधि निर्वाचित भई प्रतिनिधि सभाको निर्वाचनमा विपक्षीलाई सहयोग गरेका भनेर हामीले क ख ग घ ङ यतिवटा हामीले त्यो विषयमा निर्णय गरेका छौँ भने अर्को 2 नम्बरमा छानबिनबाट वर्गीकरण गरिएका उजुरीको हकमा अनुशासन उल्लङ्घन गरेको भनी आरोप लागेका व्यक्तिहरूबाट 7 दिनभित्र स्पष्टीकरण सफाई माग गर्ने निर्णय गर्दछ।
केन्द्रीय अनुशासन समितिलाई 12, बैतडी, सिन्धुली, नवलपरासी लगायतका जिल्लाबाट उजुरी प्राप्त भएका छन्। पार्टीका उम्मेद्वारलाई हराउन भूमिका खेलेको आरोप लगाउँदै कांग्रेस सिन्धुपाल्चोकले पनि कांग्रेसका नेता मोहन बहादुर बस्नेतसहित 11 जना नेता विरुद्ध कारवाहीको सिफारिस गरेको छ। बुधबारको बैठकले चुनावमा पार्टीका सदस्यले अनुशासन उल्लङ्घन गरेको भए त्यसको उजुरी यही चैत मसान्तभित्र केन्द्रीय अनुशासन समितिमा पठाउन निर्देशन गरेको छ। त्यो समयपछि आएका उजुरी उप कुनै कारवाही नगर्ने समेत समितिले जनाएको छ। विभिन्न जिल्लाबाट धमाधम उजुरी आउने क्रम जारी छ। यता शेरबहादुर देउवा शेखर कोइराला पक्षले भने सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्माले रासोपालाई 2/3 मत ल्याउन सहयोगी भूमिका खेलेको आरोप लगाएको छ। मंगलबार र बुधबार बसेको देउवा कोइराला पक्षको बैठकले विशेष महाधिवेशनका नाममा कांग्रेस विभाजित हुँदा रासोपा 2/3 नजिक पुगेको निष्कर्ष निकालेको हो। छलफलका क्रममा कांग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले रासोपालाई 2/3 नजिक पुर्याउन पार्टीकै केही नेताहरूले सहयोगी भूमिका खेलेको आरोप लगाए। रासोपाको रणनीति सफल नहुने देखेर एउटा गिरोहले लागेर विशेष महाधिवेशनको नाममा कांग्रेसलाई छिन्न भिन्न पारेको उनको भनाइ थियो। दुई टुक्रामा विभाजित भएको कांग्रेसका नेताहरू एकले अर्कालाई आरोप प्रत्यारोप लगाउनमै व्यस्त देखिएका छन्। पार्टीलाई सबै मिलेर एकताबद्ध बनाउने भन्दा पनि समानान्तर गतिविधिमा उनीहरू उत्रिएका छन्। कांग्रेसको गगन पक्षले चुनावको मुखमा गरेको विशेष महाधिवेशन, अपर्याप्त तयारी र देउबा खेमाको असहयोगका कारण कांग्रेसले चुनावमा लज्जास्पद हार बेहोर्नु पर्यो। चुनावमा कांग्रेसले प्रत्यक्षतर्फ जम्मा 17 सिट जित्यो भने समानुपातिकतर्फ 18 गरी जम्मा 35 सिट जितेको छ। यसले कांग्रेसलाई इतिहासकै कमजोर पार्टीका रूपमा चित्रित गरेको छ भने चुनावपछि अझ चर्किएको पार्टीभित्रको विवादले पार्टीलाई फुटको दिशातर्फ पुर्याएको छ।